जय मसीह, गुड मर्निङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुर माझमा आजको यस बिहानीलाई लिएर आएको छु। अनि आज चाहिँ अलिक दिन घामभन्दाखेरि आज शीतल छ, एकदमै घाम पनि छैन है। पानी हल्का पर्दै थियो, तर अहिले पानी पनि रोकिएको छ। एकदम शीतलको मौसम छ। अनि हजुरहरू सबैलाई बिहानीको शुभकामना दिन चाहन्छु, किनभने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो हेल्थ हो है। हाम्रो शरीरमा कुनै पनि प्रब्लम नआउन सकोस्, होइन। परमेश्वरले तपाईँ र हामीलाई त्यो आशिष दिनुभएको छ। हाम्रो दिनभरिको काम कुराहरूमा सबैमा शरीरमा चाहिँ एकदमै राम्रो हेल्थ होस् भन्ने चाहिँ सबैलाई म शुभकामना दिँदछु। अनि हामी सबैभन्दा पहिला चाहिँ हामी परमेश्वरलाई विश्वास गर्नुपर्छ, होइन। विश्वास चाहिँ कस्तो होस् भन्दा, जसरी हामी बाइबलको वचनमा हेर्दाखेरि चाहिँ अय्यूबको विश्वास जस्तो हामीले राख्नुपर्छ है। अय्यूबलाई हामीलाई जति पनि कच्चो शरीरमा जे भए तापनि अय्यूब चाहिँ हामीले एकदम धीरज गरेर चाहिँ स्टिल, होइन, धैर्य धारण गरेर चाहिँ परमेश्वरलाई हामीले विश्वास गर्नुपऱ्यो, परमेश्वरलाई सम्झनु पऱ्यो। अनि अय्यूबमा त्यस्तो आज आतङ्क आएको थियो, अय्यूबमा त्यस्तो आज उहाँमा प्रब्लम आएको थियो, उहाँ सङ्क्रमण आएको थियो, तर पनि अय्यूबले कहिले पनि परमेश्वरलाई उहाँले छोड्नु भएन, परमेश्वरको विश्वासलाई कहिले पनि उहाँले त्याग्नु भएन। अनि लास्टमा के भएको छ भने परमेश्वरले उहाँको हरेक प्रार्थना सुन्नुभयो, परमेश्वरले उहाँको हरेक विश्वासलाई बुझ्नुभयो। अनि अय्यूबले सोचे झैँ परमेश्वरले उहाँलाई के गर्नुभएको छ, 3 गुणा ज्यादा दिनुभएको छ। यो कुरा हामी बाइबलको वचनमा हामी अय्यूबको पुस्तकमा पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हाम्रो विश्वास चाहिँ सबैभन्दा ठुलो अनि अटल रहनु पर्यो। अनि तपाईँ र हामीले सोचेको भन्दा परमेश्वरले तपाईँ र हामीलाई आज अय्यूबलाई चाहिँ तपाईँ र हामीलाई जीवनमा सफलता अनि परमेश्वरले तपाईँ र हामीलाई दिनुहुनेछ, होइन। अनि तर सबैभन्दा गहिरो अनि सबैभन्दा अटल चाहिँ तपाईँ र हामीले विश्वासलाई राख्नु पर्यो, परमेश्वर माझको विश्वास है। परमेश्वर तपाईँ हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा आज सबै तपाईँहरूलाई थाहा छ। अनि बाइबलको वचनले पनि यो कुरा हामीलाई सिकाउँछ, होइन। अनि हजुरहरू सबलाई तपाईँहरूलाई फेरि पनि यस वचन सुनाइ पढाइमा परमेश्वरको आशिष महिमा अनुग्रह रहोस्। अनि हजुरहरूलाई फेरि पनि म यो भन्न चाहेँ, हजुरहरू सबलाई हजुरहरूको हेल्थ दिनभरि एकदमै स्वस्थ अनि स्वस्थ रहोस्। अनि सबैलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि have a nice day भन्न चाहेँ। हुन्छ, हजुरहरू सबलाई जय मसीह।